नमस्कार यहाँ सम्पूर्णमा। आज खास गरेर हामी अहिले कमल गाउँपालिकाको वडा नम्बर 3 स्थित फाल्गुनन्द टोल नरेन हाङ लिम्बूको निवासमा रहेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, हामी लगभग यो लामो आफ्नो पहिचान र हक अधिकार, भाषा, लिपि, संस्कार, संस्कृतिको आन्दोलनमा सडकदेखि लिएर राजनीतिक सम्म क्षेत्रसम्म हामी आफ्नो ठाउँबाट ब्यालेट र सडक दुइटैमा लड्दै आइरहँदा हामी याक्थुङ समुदायहरू खास गरेर पछिल्लो पुस्तामा आफ्नो भाषालाई आन्दोलन मार्फत यो प्रदेश नम्बर 1 मा सरकारले मान्यता दिइराख्दाखेरि त्यसलाई पूर्ण वैधानिक रूपबाट शिक्षाहरू पढाइ त भएको छैन, तर समसामयिक 10 सम्म यहाँ हाम्रो झापा दमक नगरपालिकामा पनि भइरहेछ, फाटफुट पहाड जिल्लाहरूमा पनि भइरहेको छ। तर यसलाई चाहिँ सरकारले 10 क्लाससम्म मान्यता अहिलेसम्म दिएको हुँदाखेरि त्यहाँदेखि उता अन्य क्लासहरूलाई चाहिँ लगभग हाम्रो यो याक्थुङ लिम्बू समुदायहरूको मातृ संस्था याक्थुङ चुम्लुङले पनि अहिले त्यसलाई कसरी जाने के गर्ने भन्ने अन्यल त भइराख्दाखेरि फेरि पनि त्यसलाई चाहिँ रोकिनुहुन्न है। यो अध्ययनको क्रमलाई चाहिँ अवैधानिक रूपबाट भए पनि हामीले सङ्घ संस्था मार्फत अगाडि जानुपर्छ भन्ने विषयलाई अगाडि लिएर जाँदाखेरि चाहिँ हालसालै यो लिम्बू भाषा उच्च माध्यमिक बोर्डले लिएको शैक्षिक सत्र 2080 को लिम्बू भाषा कक्षा 11-12 को परीक्षा फल बोर्डले गत जेठ 25 र 26 गते 4 जिल्लामा विभिन्न विद्यालयहरूमा सञ्चालन गरेको परीक्षाको परीक्षाफल बिहिबार प्रकाशन गरेको छ। यसै प्रकाशन गर्ने क्रममा हाम्रो यस झापा जिल्ला किराँत याक्थुङ चुम्लुङ का अध्यक्ष सेस्याङ फ्याक्ज्यू पनि यस परीक्षामा उहाँले परीक्षा दिनुभएको थियो र यसै परीक्षामा उहाँ बोर्ड फर्स्ट भएर चाहिँ हामी सम्पूर्ण झापा जिल्ला याक्थुङ समुदायहरूको एउटा गौरवतालाई अझ उच्च राखिएको छ। यो एउटा गर्वको कुरो हुँदाखेरि उहाँलाई हामीले केही मनोबल बढाउन सम्मान गर्नुपर्छ भनेर किराँत याक्थुङ चुम्लुङमा संस्थापन यो कमल गाउँपालिकाको संस्थापक पनि हुनुहुन्छ। उहाँ पछिल्लो समय यो कमल गाउँपालिका केर्खा वडा नम्बर 3 मा रहेर अत्यन्तै सामाजिक सेवामा आफ्नो भाषा लिपि संस्कृतिको लागि आफ्नो जीवन समर्पण गरिराख्नु हुने त्यस्ता व्यक्तित्व हुन्, जो यसै केर्खा निवासी भएर केर्खामा पछिल्लो समयमा उहाँ विभिन्न याक्थुङ चुम्लुङ मार्फत होस् या भाषा लिपि संस्थामा निस्वार्थ रूपले आन्दोलनको तर्फबाट पनि उहाँ घाइते भएर यो कोशी नाम खारेजको आन्दोलनमा पनि उहाँ सशक्त घाइते भएका थिए, त्यस्ता व्यक्तित्व हुन्। उहाँ हुनुहुन्छ नरेहाङज्यू। उहाँले नै आज उहाँकै अगुवामा यो आज उहाँलाई हाम्रो सेस्याङज्यूलाई चाहिँ सम्मान यो कार्यक्रम गरिएछ र यो हाम्रो आज खास गरेर अनौपचारिक कार्यक्रम थियो, तर पनि अब हामी यहाँ भेटघाट सबै भएपछि सामान्यतः औपचारिक दिउँ भन्ने भएकोले म फेरि पनि आजको यो कार्यक्रमलाई सभाध्यक्ष गरिदिनु हुन सामाजिक व्यक्तित्व नरेहाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। एकचोटि जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। धन्यवाद। त्यस्तै गरी आजको हाम्रो सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ झापा जिल्ला किराँत याक्थुङ चुम्लुङका अध्यक्ष सेस्याङ फ्याक्ज्यूलाई पनि म आजको विशेष कार्यक्रमको केन्द्रबिन्दुमा हुनुहुन्छ, म उहाँलाई त्यहाँ विशिष्ट अतिथि भन्छु। म अब प्रमुख अतिथि चाहिँ हामीले गराइएन। त्यस्तै गरी अब किराँत याक्थुङ चुम्लुङ कमल गाउँपालिकाका अध्यक्ष ए जिल्ला सरी माफ गरिदिनु होला। त्यस्तै गरी किराँत याक्थुङ चुम्लुङ झापा जिल्ला सदस्य दिव्यकला थेबेज्यूलाई पनि म यहाँ विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब कोही हुनुहुन्छ जिल्लाको छैन नि। त्यस्तै गरी कमल गाउँपालिका किराँत याक्थुङ चुम्लुङ का अध्यक्ष दिवस समाम्फेज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा पाहुना हुनुहुन्छ किराँत याक्थुङ किराँत राई यायोखाका कमल गाउँपालिकाका उपाध्यक्ष एवं यसै अहिले हामी रहेको यो फाल्गुनन्द टोल विकास संस्थाका अध्यक्ष सेलिना राईज्यूलाई पनि म अतिथि ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब उहाँ के हुनुहुन्छ नेमबहादुर खापुङ दमक नगरका आजीवन सदस्य किराँत याक्थुङ चुम्लुङका हुनुहुन्छ, उहाँलाई पनि म यहाँ अतिथि ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी याक्थुङ युवा मञ्चका पूर्व अध्यक्ष एवं मिडियाकर्मी बसन्तराज सुब्बाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रा यम्बु च्यानलका शरण बेगाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्को कोसो मिडियाका राजु चोम्बाङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आफ्नो भाषा लिपि र संस्कारको लागि कमल गाउँपालिकामा आफ्नो पाउ राखेपछि पछिल्लो समयमा च्याब्रुङ र याक्थुङ नृत्यहरूमा चाहिँ एकदमै परिवर्तन ल्याउने क्रान्तिकारी सांस्कृतिका अभियन्ता एवं कमल गाउँपालिका वडा नम्बर 3 का याक्थुङ चुम्लुङ अध्यक्ष हाम्रो हिमाल लेछबोज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो पछिल्लो समयमा धान नाच पालम म्युजिक भिडियोहरूमा अत्यन्तै सक्रिय रहनुभएका बुद्धराज फम्बोज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो किराँत याक्थुङ चुम्लुङ वडा सदस्य आशा वडा सदस्य अथवा सामाजिक समाजसेवी आशा तेङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। म यो आजको खास गरेर यो जुन लिम्बू भाषा उच्च माध्यमिक बोर्डले लिएको शैक्षिक सत्रमा 2080 को यो लिम्बू भाषामा बोर्ड फर्स्ट हुने सेस्याङज्यूलाई सम्मान गर्ने यस कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुन म हाम्रा कलाकारद्वय पनि हुनुहुन्छ होइन, उहाँले सिक्किममा चाहिँ गएको चासोक तङ्नाममा चाहिँ 3-4वटा देश जतिको त्यहाँ प्रतियोगिता थियो, त्यहाँबाट प्रथम जिताएर ल्याउन यो कमल गाउँपालिकाको पनि उच्च शिर राख्न सफल हाम्रो हिमाल लिम्बुज्यूलाई पनि म यहाँ स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक वीरेन्द्र याक्थुङबाज्यू र आजको यो सम्मान कार्यक्रमका कार्यक्रम अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि र विशिष्ट अतिथि र अतिथिगण लगायत हाम्रो बोर्ड फर्स्ट सेस्याङ फ्याक किराँत याक्थुङ चुम्लुङका अध्यक्ष, जिल्ला अध्यक्ष, सम्पूर्णमा प्रथम त सेवाहरू म हिमाल लिम्बूको तर्फबाट। र यो छोटो समय र आउँदा आउँदै पनि यो स्वागत मन्तव्य आग्रह गर्नुभयो, त्यसको लागि धन्यवाद छ कार्यक्रम सञ्चालक वीरेन्द्र याक्थुङबाज्यूलाई। र यतिखेर आउँदै गर्दाखेरि तत्कालीन सूचना पाए अनुसार हाम्रो लिपि, हाम्रो याक्थुङबा क्लास 11 को बोर्ड फर्स्ट हाम्रो सेस्याङज्यू हुनुभयो भन्ने खालको खबर सुनेर म आतुर भएर नै म यहाँ आएँ। अलिकति समय का बावजुद म ढिलाइ हुन गएँ, त्यसको लागि क्षमा पनि चाहन्छु। र आज आएर जिल्ला अध्यक्ष जस्तो गरिमय पदमा रहेर आफ्नो भाषा, संस्कार, संस्कृतिलाई माया गरेर र यो उमेरमा आएर पनि हाम्रो लिम्बूहरूको क्लास 11-12 को लागि पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने खालको कुरालाई मनन गरेर क्लास 11 को परीक्षा दिनुभएर बोर्ड फर्स्ट उहाँ हुनुभयो। त्यो कुरा त एकदमै हामी युवा पुस्ताले चाहिँ सबैभन्दा पनि महसुस गर्नुपर्ने कुरा हो। किन भन्दा उहाँहरूको उमेरको मान्छेले नै यतिको हाम्रो भाषा, संस्कार, संस्कृति सँगसँगै र हाम्रो पढाइलाई पनि, लिम्बू संस्कारको पढाइलाई पनि त्यत्तिकै मान्यता दिएर जोस जाँगरका साथ परीक्षा लेख्नुभयो। त्यो कुरालाई हेर्ने हो भने हामी त एकदमै अझै जागरुक भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। किन भन्दाखेरि एउटा मार्गदर्शन, एउटा आउँदा पिँढीहरूलाई एउटा शिक्षाको स्वरूप र एउटा हौसला जस्तो पनि भयो हामीलाई, हैन। अस्ति छोटो समय दमकमा हाम्रो भेटघाट भएको थियो, अचानक भेट भएको थियो। त्यतिखेर पनि कुरा हामीले गऱ्यौँ। त्यतिखेर पनि हामीले कुरा गरिरहँदाखेरि अर्को वर्ष चाहिँ म पनि तात्तिन्छु है अध्यक्षज्यू भनेर उहाँलाई भनेको थिएँ। अब समयले कतिको साथ दिन्छ होइन, त्यो कुरा समय साथ दिएछ भने म पनि अर्को वर्ष चाहिँ तयारी भएर परीक्षा लेख्ने तयारीमा छु। त्यसो हुँदै गर्दाखेरि धेरै नबोलिकन आजको यो सम्मान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूलाई र यो जमात योभन्दा अझै बृहत हुनुपर्थ्यो, तर यस्तै छ, बर्खाको टाइम पनि भयो हुनको लागि त हैन। त्यो कुराहरूलाई मनन गर्दै र आजको यो कार्यक्रम सभ्य र भव्य रूपमा सुसम्पन्न होस् र सबैजनाले यो कार्यक्रमलाई भव्यता दिनको लागि आफ्नो भूमिका निर्वाह होस् भन्दै सबैजनालाई शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हिमाल लेछर्बोज्यू, उहाँले स्वागत मन्तव्यसहित यो भाषा जुन याक्थुङ भाषामा चाहिँ 11 क्लासमा उत्तीर्ण मात्रै नभएर बोर्ड फर्स्ट भएका हाम्रा सेस्याङज्यूप्रति उहाँले निकै उत्प्रेरणासहित आउँदो वर्षमा चाहिँ म आफै पनि परीक्षा दिन्छु भन्ने खालको जुन एउटा उहाँमा एउटा क्षुधा देखियो, यो अत्यन्तै सकारात्मक हो। यो दिनहरू अब आउँदो वर्षमा चाहिँ सुरुवात मात्रै, पक्कै पनि यो हुँदै नै जान्छ भन्दै र अब म हाम्रो जुन एउटा भनाइ छ नि, भाषा रहे सांस्कृतिक रहन्छ, सांस्कृतिक रहे अस्तित्व बच्छ भन्ने कुरो मूल नाराको साथ आज हाम्रो भाषाको लागि परीक्षा दिएर हामी झापालीहरूको लागि यो एउटा गर्वको कुरो यो भइराख्दाखेरि यहाँ किराँत यायोखा तर्फबाट पनि हाम्रो पाहुना आउनुभएको छ र सेलिना राईज्यूलाई पनि म छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। छ हाम्रा सामाजिक व्यक्तित्व अर्थात् मिडियाकर्मी जुन आज कार्यक्रमलाई सञ्चालन गरिरहनु भएको छ सञ्चालकज्यू, र आज यस फाल्गुनन्द टोल विकासमा आज यो हाम्रो सम्मानको कार्यक्रम रहेको छ। जुन सम्मान गर्नको लागि अग्रसर व्यक्तित्व हुनुहुन्छ फाल्गुनन्द टोल विकास संस्थाका सल्लाहकार सदस्य नरेन हाङ फागोज्यू। उहाँले आज यो फाल्गुनन्द टोलको आफ्नो घर निवासमा एउटा सम्मानको कार्यक्रमलाई भेला गर्नु आयोजना गर्नुभएकोमा म हृदयदेखि नै फाल्गुनन्द टोलको विकासको समितिबाट र मेरो राई योयाखा उपाध्यक्षको तर्फबाट र यो हाम्रो फाल्गुनन्द टोलको सिङ्गो समितिबाट उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र उहाँको श्रीमती जुन अहोरात्र खटेर एउटा समाजको लागि, एउटा आउने जाउने पाहुनाको लागि चियापानको कार्यक्रम सदैव उहाँले गरिदिनु भएको छ। उहाँ एउटा महिलाको लागि पनि मेरो हृदयदेखि नै धन्यवाद मलाई टक्र्याउन चाहन्छु। र आज हाम्रा सङ्घर्ष समितिमा जुन कार्यक्रम राख्नुभएका छ, हाम्रा यो कार्यक्रमलाई सभ्य बनाइदिनको लागि एउटा अध्यक्षताको आवश्यकता परेको हुनाले आजको अध्यक्षता आसन ग्रहण गरिरहनुभएका हाम्रा नरेन हाङ लिम्बुज्यू र यहाँ आफ्ना आफ्ना पद तह तब्कामा रहनुभएका, आफ्ना ओहदामा रहनुभएका सामाजिक व्यक्तित्व अर्थात् महोदय वर्गहरूमा म सेलिना राईको तर्फबाट नमस्कार, सेवा र सेवा भन्न चाहन्छु। र आज जुन एउटा ऐतिहासिक जुन हाम्रा सङ्घर्ष समिति अध्यक्ष सेसेहाङ फ्याकज्यू हुनुहुन्छ, उहाँले आज आफ्नो लिपिबाट एउटा झापा जिल्ला 11-12 मा बोर्ड फर्स्ट ल्याएर झापा जिल्लालाई एउटा पहिचानको लागि उहाँले एउटा एकदमै ठुलो छाती बनाएर, ठुलो छाती अर्थात् यसलाई सम्मान गरेर जुन उहाँले यो कदमहरू चाल्नुभएको छ, उहाँले उत्कृष्ट ठाउँमा बसेर आफ्नो पहिचानलाई लिएर आउनुभएको छ। यो भनेको सम्पूर्ण याक्थुम्बाहरूको लागि एउटा गर्वको कुरो हो। उहाँलाई पनि म मेरो हृदयदेखि नै धन्यवाद साथै शुभकामना दिन चाहन्छु। सर्वप्रथम त हामीहरूले उमेरले केही पनि हुँदैन रहेछ, तर उहाँले आफ्नो यो उमेरमा पनि उहाँले एउटा उच्च दर्जामा 11-12लाई एउटा बोर्ड फर्स्टको रूपमा आफ्नो पहिचान, गुमिसकेको पहिचानलाई उहाँले लिएर आउनुभएको छ। सायद म पनि सक्थेँ होला, तर मलाई त्यो कुनै मलाई त्यस्तो खालको एउटा ज्ञानहरू भएन। उहाँहरूले एउटा यो भनेको उहाँले एउटा अभ्यास दिनुभयो, उहाँले एउटा नमुना दिनुभयो, हामीलाई उहाँले एउटा शिक्षा दिनुभयो। यो चाहिँ हामीले के गरेर बुझ्ने हो भने जस्तो सुकै भए पनि उहाँभन्दा त अलिकति म उमेरले सानो पनि परेँ, तर पनि आफ्नो पहिचानहरू छ। हामीले मेहनत गरेर हामीले खोज्दाखेरि यो भेटिने कुरो हो। हामीले आफ्नो पहिचानलाई गौरवसँगले अगाडि बढाउनु पर्नेछ भन्ने उहाँले एउटा दम्ब देखाउनु भएको छ। उहाँको एउटा दम्बलाई हामी पनि शिरोपर गरेर उहाँको दम्बलाई जहिले पनि हामी शिरोपर गरेर सल्युट गर्न चाहन्छौँ। र यो कुरोहरूलाई अब हाम्रा मसिना भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, सम्पूर्ण आफ्नो पहिचानवादीहरूले आफ्नो आफ्नो किसिमले र आफ्नो आफ्नो ठाउँमा बसेर यो कुरोलाई सबैले पढेर लगेर अगाडि बढ्ने, के रहेछ इतिहासका कुराहरू खोज्ने, कस्तो आफ्ना यो कुराहरूलाई कुन लिपिमा कसरी भन्ने र एउटा हामीले हाम्रो पहिचानको लागि एउटा जुन हामीले यो लगाएका छौँ ढाका, त्यसको के महत्त्व हुन्छ, सिलाम सागमा त्यसको के हो अर्थ, र यो अगाडि बनेको नाङहिम भन्ने कुराहरू छ त्यसको अर्थ के हो, त्यहाँनिर भएका विभिन्न भित्र रहेका सामानहरू, विभिन्न त्यहाँनिर राखिएका सजावटको कुरोहरूको अर्थ के रहेछ भन्ने कुरोहरू हामीले पनि बुझ्नु अति नै आवश्यक हुन्छ। त्यसै कारणले गर्दा आज यहाँनिर सम्पूर्ण भेला भएर आफ्नो पहिचान स्वरूप अगाडि बढौँ भन्ने मैले पनि आग्रह गर्न चाहन्छु। र फेरि पनि उहाँले झापा जिल्लाबाट एउटा बोर्ड फर्स्ट ल्याएर 11-12मा यतिको उहाँको उमेरमा पनि उहाँले हिम्मत नहारिकन आफ्नो भावनालाई अटल उज्जवल राखेर यो तपस्यामा उहाँले एउटा सक्षम लिएर उहाँले पहिलो ग्रेड लिनुभएको छ। उहाँलाई फेरि पनि म सल्युट गर्न चाहन्छु। र अब हामीले पनि यसै कुराको उदाहरण लिएर र यही कुरालाई हामीले पछ्याएर हामीले पनि केही कुरा गर्नु भनेर विनम्र अनुरोध पनि गर्दै मेरो यो आजको मन्तव्यलाई यहीँ नै अन्त्य गर्दै फेरि पनि यहाँ सम्पूर्ण उपस्थित हुने र यहाँ हाम्रा जुन चाहिँ 11-12मा उच्च ओहदा लिएर रहनुभएको छ उहाँलाई फेरि पनि शुभकामना दिँदै म तपाईँहरूप्रति बिदा लिन चाहन्छु। हस्त धन्यवाद। सेवा रो सेवा, नमस्कार।
धन्यवाद किराँत राई आयोगका उपाध्यक्ष सेलिना राईज्यूले यो लिम्बू भाषा 11 र 12 को टपर सेस्याङ ज्यूलाई बोर्ड फर्स्ट भएकोमा शुभकामना राखेर गइसक्नु भएको छ। र अब भने हाम्रो यो कार्यक्रम सम्मानको रहेको छ र सम्मानित भइदिनको लागि म यहाँ अगाडि उभिदिन हुन हाम्रा किराँत याक्थुङ चुम्लुङका अध्यक्ष सेस्याङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अब सम्मानको लागि खादा म नरेन हाङज्यू र उहाँका धर्मपत्नी निर्मला मेनेङबज्यूलाई पनि म यहाँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बाहुलीबाट खादा ओढाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै निर्मला लिम्बूज्यूलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी उहाँको हस्तबाहुलीबाट सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै दिव्य नाल्बो थेबेज्यूलाई पनि म हाम्रो आजको 2080 शैक्षिक सत्र लिम्बू भाषामा परीक्षा 10, 12, 11 र 12मा टप कमल गाउँपालिका अध्यक्ष आशा तेयुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। याक्थुङ युवा मञ्च पूर्व अध्यक्ष बसन्तराज सुब्बा कमल गाउँपालिका, त्यस्तै गरी हाम्रो सांस्कृतिक अभियन्ता हिमाल मेछर्बज्यू, त्यस्तै हाम्रो अतिथिज्यू हुनुहुन्छ पाल्नु भएको छ। अब अरू कोही छौँ? वडा नम्बर 3 का उपाध्यक्ष र साथै उहाँ म्युजिक भिडियोहरूमा याक्थुङ पालमको अभियन्ता पनि हुनुहुन्छ। उहाँले दर्जनभन्दा धेरै म्युजिक गर्दछु। त्यस्तै कोसो च्यानलका प्रोपाइटर राजु ज्ञानवादी एउटा मिडियाको अभियानमा अहिले दौडनमा पनि हुनुहुन्छ। शुभकामना मन्तव्य राखिदिन हुन म किराँत याक्थुङ चुम्लुङ कमल गाउँपालिकाका अध्यक्ष दिवस लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सेवारो किराँत याक्थुङ चुम्लुङ कमल गाउँपालिकाका सल्लाहकार तथा सञ्चालकज्यूलाई धन्यवाद। र सम्मान कार्यक्रम आजका हाम्रा प्रमुख अतिथि सेस्याङ लिम्बूज्यू र यस सम्मान कार्यक्रमका संयोजक किराँत याक्थुङ चुम्लुङ संरक्षण सदस्य नरेन हाङ लिम्बूज्यू र आजको यस कार्यक्रममा शुभकामना दिँदै गर्दाखेरि यो हाम्रो किराँत याक्थुङ चुम्लुङ अब झापा जिल्लाका हाम्रा लिम्बू समुदायकै पिता हाम्रा सेस्याङ लिम्बूज्यूले शैक्षिक सत्र होइन उच्च माध्यमिक कक्षा भनौँ न अब उत्तीर्ण गर्नुभएको छ। अब 100 जना परीक्षार्थीमा 73 जनाको आएको छ होइन, अब पास भएको। तीमध्येबाट पनि उहाँ फर्स्ट भनौँ न अब बोर्ड टपर हुनुभएको छ। र यो भनेको चाहिँ हाम्रो अहिलेको जुन हामी भाषाको कुरा गर्छौँ, संस्कृतिको कुरा गर्छौँ होइन, मुन्धुमका कुराहरू गर्छौँ र यो चिजले चाहिँ यो हाम्रो जस्तै अहिले उहाँले भाषाको विषयमा कुरो उठिराख्दाखेरि उहाँले अब पास गर्नुभएको छ। यो चाहिँ एकदम हाम्रो लिम्बू समुदायको गौरवको कुरो हो होइन, यसलाई गौरव मान्नुपर्छ, गर्व लिनुपर्छ होइन। अब यो साथै हाम्रो मुन्धुमी स्थलहरू छन् होइन। अब मुन्धुमी स्थलहरू अब नेपाली नामाकरण गरिएका विषयहरू छन् हाम्रो स्थलहरू। अब त्यो स्थलहरू त्यो हुँदै गर्दाखेरि अब त्यसलाई अब आन्दोलनको रूपमा हाम्रो किराँत याक्थुङ चुम्लुङबाट होइन अब जिल्लाबाट उहाँले नेतृत्व गर्दै गर्दाखेरि हामी लडिरहँदाखेरि उहाँले अब उहाँ साथै हाम्रो किराँत याक्थुङ चुम्लुङले चाहिँ हामी संयुक्त रूपमा लड्दै गर्दाखेरि र एउटा आन्दोलनमा र यसले धेरै होइन प्रोत्साहन दिन्छ, ऊर्जा दिन्छ भनौँ न। अब भाषाहरू हराउँदै गर्दाखेरि एकदमै खुसीको कुरो भएको छ। र यस चुम्लुङले अब बाट उहाँको अब उच्च होइन एक दिन अब सम्मान गर्नेछ होइन। अहिले अब बर्खाको टाइम पनि छ र यस्तो कार्यक्रममा चाहिँ कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ हाम्रो कमल गाउँपालिकामा चाहिँ अब धेरै जस्तो होइन अब हाम्रो समाजसेवी अब किराँत याक्थुङ चुम्लुङका संरक्षण अब सदस्य नरेन हाङ लिम्बूज्यूले धेरैपल्ट होइन अब चुम्लुङप्रति गर्ने जस्तै अब सहयोग भनौँ न धेरै गर्नुभएको छ। यो अब उहाँ यो भनेर पनि कम हुन्छ होला अब मेरो शब्दहरू। र उहाँलाई यस कार्यक्रमको अहिले संयोजन गर्दै गर्दाखेरि यहाँले अब आगामी दिनहरूमा नि अब गर्नुहुन्छ र फेरि होइन उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अब सेस्याङ लिम्बूज्यूलाई त झन् अब उच्च सम्मान छ र यो चिजले हाम्रो सिङ्गो लिम्बू समुदायलाई पनि यसले प्रोत्साहन हुनेछ अथवा होइन ऊर्जा मिल्नेछ भन्दै यहाँलाई यरिक यरिक नोगेन र धेरै धेरै शुभकामना छ। फेरि अर्को 11-12 को पनि फेरि पास गर्नु होला भन्दै धन्यवाद।
अबको आज विशेष हाम्रो कार्यक्रमका सेस्याङज्यू सम्मानित जो व्यक्तित्व हुनुहुन्छ उहाँबाट पनि उहाँको मुखारबिन्दबाट पनि उहाँले आजको यो कार्यक्रम र यो शैक्षिक सत्र 2080 को 11 र 12 विशेष यसको महत्त्व र अर्थ के के छ र कहाँ कहाँ कस्तो भयो र उहाँले परीक्षा दिँदाखेरि यसको विशेषता के थियो र यसले कस्तो मेसेज जान्छ अबको पुस्तामा भन्ने विषयलाई पनि उल्लेख गर्दै आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यरी यरिक नोगेन आइन कन नाजम थिम्बेबा चुम्लुङलेन थोसुदिम्बा पहिचानवादी योद्धा किराँत याक्थुङ चुम्लुङ झापा पोराकलेन पिएमबा पासिङ पादाङ एग्याङ किराँत याक्थुङ चुम्लुङलेन ताङसेप छाबा पासिङ पादाङ तुतुगेन तुम्याहाङ संजुमी सेवा साबा आदाङबा नरेनहाङ लिम्बू आदाङबा आइन कन थिम्बेओ आखेन येम्नु लाङ कङ्घेओ कन थिम्बेन सोबपा चोकमर लागि कि दामा के कमल सुम्सी केर्खा फाल्गुनन्द टोल विकास संस्थाबा थोसुदिम्मा आदाङमा सेलिना राई आदाङमा किराँत याक्थुङ चुम्लुङ झापा थोम पोराकपा पासिङ पादाङ दिव्यकला आदाङमा एकिरिके कमल किराँत याक्थुङ चुम्लुङ पाङभे पोराकपा थोसुदिम्बा दिवस लिम्बू आदाङबा एग्याङ कन मेओ याक्थुङ चुम्लुङिन तगी फोमारे लागि यलको याम्बा किजोकपा किराँत याक्थुङ चुम्लुङ कमल सुम्सिबा थोसुदिम्बा आदाङबा हेमाल लेछर्बोनु फो थोसुदिम्बा आदाङमा आशा तेयुङ सुब्बा आदाङमा हेकिरिके कन थिम्बेन सबपा चोकमर लागि आइन कङ्घेओ दमक्नु आङ्गानु सोरी केफेम्बा तरेबा मे बोखा कन्तेनोबा किराँत याक्थुङ चुम्लुङलेन हिङहिङबा पासिङ पादाङ आदाङबा यामबहादुर खापुङ आदाङबा एक्याङ कन थिमानबे थिम्बे इन लाजी कुदिम सिमिकलुङ कुदिम फोमारे लागि सुक सुकपा याम्बक चोक्नु कियाकपा आदाङबा याङ्भु च्यानल याम्भु अफिसियल च्यानल बा इजाक साबा आदाङबा शरण बेगा आदाङबा कोसोबार अफिसियल च्यानल बा राजु चोङमा आदाङबा हेकिरिके कन संजुमी सेवा ओ तगी याम्बा किजोकपा याक्थुङ युवा मञ्च बा कमल बा पेएम बा थोसुदिम्बा इङसाक साबाङ मेबोखा वेन्छा संजुमी साबाङ मेबोखा बसन्त अनि किराँत याक्थुङ चुम्लुङलेन हिङ हिङ बा पासिङ पादाङ वा बसन्तराज योङह्याङ आदाङबा हेकिरिके कन मेओ किउङ बाङ आबाङे साक्थिम पालाम ख्याली नु यालाङिन तगी फोमार लागि पयम यरी याम्बक चोक्नु तगी के बोबर के बाबा आदाङबा किराँत याक्थुङ चुम्लुङ ने हिङ हिङ बा पासिङ पादाङ आदाङबा बुद्धराज फोम्बो फुपू एग्याङ इजाक साबानी वीरेन्द्र यक्तुम्बा आदाङबा हेकिरिके कन अनि ठिक येन येनै यरिक येन याम्बक पोङसाङ हिम सामारे याम्बकिन नु सोसोरी अनि थिम्बेन सोबा पाजोक मारे लागि अनि फासिङ किजोकमा मानुदिङ निर्मला याक्थुङमा आदाङमा केरे केरेको आङ्गा आबाङे लाम कङ्घेओ केरेको सेवा तोदोङ आसेवारो आदाङबा आदाङमा से आइन आङ्गा सारिके पस सतावा आनिवा समा कङ्घेओ पोख्याङवा थ्याङ भाले कन पिएमबा काप्मेपा ला नेतुकीले केबोङबा याक्थुङ पान्दाङ लो सापसक थाङ निसामहिम याक्फा सोम याक्फा थिक थिको केबोङबा सोमो अङ्गा याक्फा सोम पिरुवाङ याक्फा सोमो शैक्षिक सत्र 2080 बा टपर पोखाङबा मिङसो हेन याम्बे ओ आदाङमा आदाङमा सेरे अखे लरी याम्मो आङ यरी यरी याम्बखा सब पोङल पेक्ल निसामिन थोबो चोक्नेमा क्यान्द्र के सुक्त्र फाङ आदाङबा आदाङमा सिर खेल थिम्बिन इजा के जोगुमाङ कङ्घे ओ नाजम यामी केमेती बाउ काङ्नु तगी आदाङबा आदाङमा सिर केरेको गा लुङमेन्दिङ आदाङबा आदाङमा सिरो अङ्गा थेमानबे नोगेन तोनुङ हेकिरी के कन थिम्बे उनु थाङ निसाम हिम याक्थुङ पानाङ थाङ निसाम हिम याक्फा सोम कन निसाम के हो बा पान्थर बा तगी बा निसाम साप चुम्हा मलिसा याक्थुङबानु हने कुन्देङ गुन्जुम कन केरे खाङ थेमानबे कङ्घे उनु निङवा सो तोनुङ ल नोगेन तोनुङ हेकेरिके आङ्गा कन।
वया औ केमरे लागि याम्बा किजोकपा केराबारी थिक ओ केनेबा सरस्वती थाङ निसामहिम पार्टी बा केरेक तेङजुमा हेन निसामहिम बा हेन निसामहिम सयौङ को लाम्बाङ्गा नोगेन तोनुङ। आर आङ्गा कङ्ख्यो यरिक युङ पान्हा युङ किबुङ बाबा करसाङ गला छानेछि आदाङ बादाङ सिरुङ्गा पानी युखुङ। अनि सापान मेप्नाबान पान्दाङिन आख्याङ ताङसेप कुसेप चोकमा गेलबा पानिन लथि युखुङ खेनु पेम्बा निङवासोरे ताजिङ हाति युखुङ एग्याङ आर तगी अनि थे जोकमा सुक्ते केल पाना आदाङ बादाङ मिसु युखुङ कर कन केरेक याकथुम पानङै पामाले कुसिङ अनि तुमिमला आङ्गा पिने बान्दङ युङमरे लागि पामरे लागि आदाङ बादाङ मिसिरुङ्गा पेली तोन्दोङ इङजानाका। म यो खुसियालीको दिनमा यो ऐतिहासिक स्थलमा आयोजित कार्यक्रमको मञ्चबाट सर्वप्रथम लिम्बू भाषा उच्च शिक्षा बोर्डका परिवार जो 65-66 सालदेखि शिक्षक, साहित्यकार, लेखक मलिसा याक्थुङमाको नेतृत्वमा चलिरहेको छ, सम्पूर्ण त्यो बोर्डलाई म धन्यवाद दिन चाहन्छु। त्यसैगरी यो अवसरसम्म पुर्याउनको निम्ति चाहिँ अवसर प्रदान गर्ने मोरङको केराबारी 1 स्थित श्री सरस्वती मावि पार्टीलाई पनि विद्यालय परिवार र सबै त्यहाँका परिवारलाई धन्यवाद दिन चाहन्छु। र म सम्झन चाहन्छु कि हामी भाषिक आन्दोलन र अभियानमा लागि पर्ने सबै अभियन्ताहरूलाई, सबै आन्दोलनकारीहरूलाई भन्नुपर्दछ। हामी नेपालमा भाषाको पनि आन्दोलन गरेका छौँ, भाषाको क्रान्ति पनि गरिरहेका छौँ। यो क्रान्तिमय पक्षमा यो केर्खावासी तपाईँहरूले, सामाजिक व्यक्तित्वहरूले, विभिन्न संस्थानमा आबद्ध तपाईँहरूले यसरी भेला भएर त्यो शैक्षिक सफलताको प्रोत्साहित आन्दोलनलाई सफलता प्राप्ति गर्नको निम्ति जुन प्रोत्साहन स्वरूप सम्मान गर्नुभएको छ, तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु। र म यहाँहरू समक्ष एउटा प्रतिबद्धता पनि के जाहेर गर्न चाहन्छु भने लिम्बू भाषालाई राज्यले अहिले अपहेलित रूपमा राखेको अवस्था भए पनि, लिम्बू भाषालाई राज्यले सम्मान नगरेको अवस्था भए पनि, पछिल्लो समयमा हाम्रो छिमेकी राष्ट्र भारतको सिक्किम प्रान्तमा रहेको युनिभर्सिटीले ब्याचलरदेखि माथि पढ्ने अवसर प्रदान गरेकोमा मेरो स्वास्थ्य र मेरो अवस्था र अवसरले त्यहाँसम्म जान सक्ने परिस्थिति बन्न सक्यो भने नेपालमा चलेको यो शिक्षाको 11-12 को मात्रै टपर होइन, त्यो ठाउँमा पनि राम्रो तरिकाले आफूलाई प्रस्तुत गर्ने सम्मको म जमर्को र प्रयास गर्नेछु भन्ने कुरा पनि म यहाँ समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आजको यो भेलामा एउटा ऐतिहासिक घटनाक्रमहरू पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। हामीले सम्भवतः यो प्रजातन्त्र आएको समय हुन सक्छ, त्यति बेलाको समयमा यही दशरथ माध्यमिक विद्यालयमा यो केर्खाको स्कुलमा पनि हामी विद्यार्थी हुँदादेखि नै यो कक्षाहरू अनौपचारिक रूपमा सञ्चालन गरेका थियौँ। कतिपय त्यतिखेर यहाँहरू हुनुहुन्थ्यो हुनुहुन्न थियो, त्यतिखेर हामीले अनौपचारिक कक्षा सञ्चालन गरेको एउटा उपलब्धि पनि हो कि भन्ने चाहिँ मलाई लागिरहेको छ। आज कक्षा 11 मैले लिम्बू भाषाको परीक्षा दिँदै हुँदा टपर भएर अथवा बढी मार्क्स ल्याएर सम्मानित हुँदै हुँदा म तपाईँहरू समक्ष केही कुराहरू पनि सेयर गर्न चाहन्छु। म भाषाप्रति सानैदेखि लगाव भएको एउटा नमुनाको रूपमा म यहाँहरूलाई भन्न चाहन्छु, जुन एसएलसीमा नेपाली भाषामा आफ्नो भाषा शैलीमा लेख्नु भन्ने 5 मार्क्सको हुँदाखेरि मैले सम्झिन्छु अहिले पनि त्यही सिरिजङ्गा लिपि र लिम्बू भाषामा मैले लेखेको थिएँ। पछि गएर त्यो कुरा साथीहरूसँग सेयर गर्दाखेरि यो परीक्षा रद्द हुन्छ भन्थ्यो, नेपाली भाषा अर्को लिपि र अर्को भाषाबाट लेखियो भने त्यो रद्द हुन्छ भन्ने कुरा साथीहरूले सुनाउनु भएको थियो। तर त्यतिखेर मेरो नेपाली भाषामा लेखिएको मार्क्स राम्रै आएको थियो, तर रद्द भएन, मैले पास गरेका थिएँ। त्यो तरिकाले पनि मैले एक प्रकारको भाषाको मोह पहिलेदेखि नै राख्दै आएको हो। तर पछिल्लो समयमा के भयो भन्दाखेरि हाम्रोमा भाषिक आन्दोलन गर्दै जाँदाखेरि अनौपचारिक आन्दोलनहरू मात्रै भए। यो अनौपचारिक आन्दोलनलाई वैधता दिनको निम्ति हामीले संस्थागत रूपमा किराँत याक्थुङ चुम्लुङको तर्फबाट लडेका छौँ, तपाईँहरू आफ्नो क्षेत्रबाट लड्नु भएको छ। र पछिल्लोमा जब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको पछिल्लो समयको संविधान जारी भइसकेपछि स्थानीय तहका क्षेत्रहरू लडिरहेका छन्। स्थानीय तहका क्षेत्रहरू आफ्नै आफ्नै क्षेत्रमा बजेट निर्धारण गरेर बजेट विनियोजन गरेर लिम्बू भाषालाई पढाउने प्रयास गरिरहेका छन्। हाम्रो झापामा भन्ने हो भने अनौपचारिक रूपमा धेरै ठाउँमा गरेका छन्, तर त्यो रेकर्डेड छैन। तर पनि सरकारी रूपमा राम्रो तरिकाले व्यवस्थित गरेको भनेको चाहिँ दमकको एक ठाउँ हो, 7 नम्बरको त्यो पृथ्वी माविमा चाहिँ अहिलेसम्म पनि बजेट विनियोजन गरेर दरबन्दी क्रिएट गरेर अहिले एकजना दक्ष शिक्षकले त्यहाँ पढाइराख्नु भएको अवस्था छ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो कमल गाउँ पालिकामा पनि त्यो खालको सम्भव हुन्छ भने तपाईँहरू सबै लागेर त्यो प्रयास गर्न सक्नुहुनेछ। हामी झापामा पनि यो उच्च 11, 12 पढ्ने र पढाउने वातावरण हामीले झापामा पनि गर्न सक्छौँ। तर झापामा यो दुधेको यो के भन्छ उच्च माविमा पढाउने भनेर एकचोटि वातावरण बनाउन खोज्दा खोज्दै त्यहाँको हेड सर र त्यहाँको स्थानीय साथीहरूले पछि वातावरण मिलाउन नसक्दा अहिलेसम्म त्यो कार्यान्वयन गराउन सकिरहेको अवस्था छैन। अहिले भनेको 4 जिल्लामा 5 थरमा 3वटा मावि, ताप्लेजुङमा एउटा, मोरङमा एउटा र इलाममा एउटामा चाहिँ पढाइ भइरहेको छ। यसलाई विस्तार रूपमा चाहिँ अगाडि बढाउने काम भइरहेको छ। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने अब म विशेष गरेर अहिले किताब पल्टाएर हेर्ने लगभग 30 वर्षको अन्तरालमा मैले यो कक्षा 11 को परीक्षा दिएको छु। म किन यो शिक्षामा फर्केँ भन्दाखेरि हाम्रो भाषालाई संरक्षण गर्नको निम्ति हामी आफै लाग्नुपर्दछ। हामीले भाषा संरक्षणको निम्ति नलागेकै कारणले गर्दाखेरि हाम्रा कतिपय राजनीतिक व्यक्तित्वहरू उच्च ओहदामा पुग्दाखेरि, नीति निर्माणको तहमा पुग्दाखेरि पनि यो नीति निर्माण नगरेकै कारणले गर्दाखेरि अहिले लिम्बू भाषाले मान्यता पाएको छैन। राज्यमा जबसम्म लिम्बू भाषाले मान्यता पाउँदैन तबसम्म कुनै पनि दरबन्दीहरू क्रिएट हुँदैन। दरबन्दी क्रिएट नभइसकेपछि राज्यले बजेट विनियोजन गर्न सक्दैन। राज्यले बजेट विनियोजन नगरिसकेपछि हामीले आशा गरेको, अपेक्षा गरेको जस्तो भाषाको संरक्षण गर्न सकिँदैन। त्यो हामीले आन्दोलन गरेको लामो एउटा फेरिस्ताको अनुभव हो यो कुरा। म यहाँहरूलाई निवेदन गरौँ, अहिले कतिले के भन्ने गर्दछ भने लिम्बूहरू थुप्रै थुप्रै सत्तामा पुगेका छन्, लिम्बूहरू माथि पुगेका छन्, तिमीहरू सबैको समृद्ध छ भन्छन्। तर नेपालमा अहिले पनि एउटा लिम्बू भाषाको के भन्छ कुनै पनि दरबन्दी क्रिएट गर्ने, लिम्बू भाषाको निम्ति दरबन्दी काम गरेर जाने भन्ने सम्मको अहिले नीति निर्माण बनेको छैन। पछिल्लो समयमा मात्र के भएको छ भन्दाखेरि भाषा आयोग जब सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको संविधान जारी भइसकेपछि एउटा भाषा आयोग निर्माण भयो। भाषा आयोगले प्रदेश नम्बर 1 मा चाहिँ अनि मैथिली भाषा र लिम्बू भाषालाई सरकारी कामकाजीको भाषा बनाउन सकिन्छ भनेर सिफारिस गरेको छ। त्यही सिफारिस गरेको पनि अहिले प्रदेश सरकारले कार्यान्वयन गर्न सकिरहेको छैन। यसपालि चाहिँ हामीले के सुनेका छौँ भने नीति र कार्यक्रममा के अरे पारेको छ, बजेट पनि के गरेका छ भन्छ, यसपालि चाहिँ के हुन्छ कि भन्ने हामीले अपेक्षा गरेका छौँ। अब यो सबैले अपेक्षा गर्नुपर्ने पाटो यो बनेको छ। र विशेष गरेर हामीले अहिलेको उसमा चाहिँ यो 11, 12 कक्षाको परीक्षा दिनुपर्ने विशेष महत्त्व र काम चाहिँ के हो भन्ने पनि हुनसक्छ, यहाँलाई लाग्न सक्छ। तर अहिले पछिल्लो समयमा लिम्बू भाषाको क्रेज निकै राम्रो तरिकाले बढेर गएको छ। औपचारिक होस् अनौपचारिक होस्, स्थानीय सरकारहरूले चाहिँ आफूले बजेट कार्यान्वयन गरेर कतिपय अदालतीय केसहरूमा, कतिपय विभिन्न यस्तो कुराहरूमा चाहिँ जागिर पनि खुलाएको छ। त्यस्तोहरूमा चाहिँ 11, 12 लिम्बू भाषा पढेको चाहिँ सर्टिफिकेट पछार्नै पर्छ। सर्टिफिकेट पछारिएन भने अनि पाइँदैन जागिर। त्यो खालको अवसरहरूमा चाहिँ हाम्रो लिम्बू जातिको, याक्थुङ जातिहरूको जनशक्ति उत्पादन गर्नको निम्ति प्रेरणाको स्रोत हामीले निर्माण गर्नुपर्छ भन्ने हिसाबले नै मैले चाहिँ यसपालि कक्षा 11 लेखेको छु, आगुम 12 लेख्छु। त्यसै गरेर आगुमको अर्को शैक्षिक सत्रमा म सिक्किमको अल्पाइन युनिभर्सिटीमा ब्याचलर लेख्ने एउटा लक्ष्यका साथ अघि बढिरहेको छु। म यही कुरा यहाँहरूसँग सेयर गर्न चाहन्छु। त्यस पछाडि धेरै वर्ष अगाडिदेखि नै यो पिण्डेश्वर संस्कृत विश्वविद्यालयले के गरेका छ भने 10 जना ब्याचलर पढ्ने जनशक्ति भएको भए लिम्बू भाषा पढाउने भनेर पाठ्यक्रम बनाएको छ। तर त्यतिखेर अवस्थामा ब्याचलर पढ्न सक्ने लिम्बू विद्यार्थीहरू नभएको कारणले गर्दा त्यो ब्याक भएको छ। तर यसपालिदेखि चाहिँ डाँडा बजारतिरका यो मोरङका साथीहरूले त्यसलाई पनि पुनर्जीवित गरेर अब चाहिँ ब्याचलर पढ्ने, स्नातक तह लिम्बू भाषाबाट पढ्ने बात चाहिँ नेपालमै बनाउनुपर्छ, यो दबाब दिनुपर्छ भन्ने तरिकाले एउटा नीति निर्माणको प्रयासमा अघि जानुपर्छ भन्ने खालको चाहिँ सोचहरू बनाएको अनौपचारिक रूपमा मलाई सुनाएका छन्। म यही कुरा चाहिँ यहाँहरूलाई सेयर गरेँ। अब भन्दै लाँदा भाषाका धेरै कुराहरू छन्। म अन्तिममा यहाँहरूलाई के मात्रै भन्न चाहन्छु भने हामीले भाषा, संस्कृति र अधिकारको क्षेत्रमा जल, जमिन र जङ्गल, यो तिनवटा विषयमा 1831 सालमा चाहिँ हाम्रो पुर्खाहरूले गोर्खासँग सम्झौता गर्दा यो नीति नियम चाहिँ पक्रिराखेको भए यति दुःख गर्नुपर्ने थिएन। तर हाम्रो पुर्खाहरूले के गर्यो भन्दाखेरि शुभाङ्गी सुबा प्रथा लगायतका केही अधिकार प्राप्ति गर्ने बित्तिकै यो सबै सुम्पिदिए। सुम्पिदिएको कारणले गर्दाखेरि 1831 देखि यता हामी निरन्तर यो लाइनमा लडिरहेका छौँ, भाषाको क्षेत्रमा लडिरहेका छौँ। राज्यले सम्बोधन गरेको छैन। संस्कृति र संस्कारको सन्दर्भमा पालाम गाएर, ख्याली गाएर, गजलहरू लेखेर, किताबहरू लेखेर हामी मुन्धुमको व्याख्या गरिरहेका छौँ। तर राज्यले एक रुपियाँ अहिलेसम्म सहयोग गरेको स्थिति छैन। तर पनि निरन्तर रूपले हामी अघि बढिरहेका छौँ। यो अवस्था छ। अब अधिकारको कुरा त हामी त्यो पुस्तादेखि अहिलेसम्म लडिरहेका छौँ, अझै पनि प्राप्ति गर्न सकिने स्थितिहरू देखिएको छैन। त्यसैले गर्दाखेरि म यहाँलाई के निवेदन गर्न चाहन्छु भने सक्षम तपाईँहरू एसएलसी गरेर बस्नुहुने, नेपालीमा गर्नुहुने साथीहरूले यो 4 जिल्लामा सञ्चालित जम्मा 4वटा 5 6वटा केन्द्रमा परिचालन सञ्चालन हुन्छ, नियमित रूपले पढाइ हुन्छ। त्यसमा नाम लेख्नुहोस्, तपाईँहरू पनि कक्षा 11 को एक्जाम दिनुहोस्, तपाईँहरू पनि 12 को एक्जाम दिनुहोस्। त्यसले तपाईँहरूलाई लिम्बू भाषाको अध्ययन गर्ने विषयमा एउटा अध्ययनशील र एउटा के भन्छ त्यसप्रति पनि राम्रो पक्षहरू छन् कि भन्नेसम्म चाहिँ पुर्याउँछ भन्ने मेरो अनुभव छ। किन भन्दाखेरि मैले 11 को कक्षा 11 को परीक्षा दिइसकेपछि मैले 12 को तयारी गर्दैछु। 12 को तयारी गर्दाखेरि लगभग लगभग लिम्बू भाषाको किताबहरू एक थाकै मैले सन्दर्भ स्रोतहरू भेटाएको छु। त्यो सन्दर्भ स्रोतहरू के छन् भन्दाखेरि लिम्बू भाषा साहित्यका, नेपाली भाषा साहित्यमा भएका सबै विधाका किताबहरू हामीसँग उपलब्ध छन्। सिक्किम र नेपालमा यो सबै भएको कारणले गर्दा सन्दर्भ सामग्रीहरू खाँचो छैन। तपाईँ हामीले प्रयास गरौँ र तपाईँहरू हुनुहुन्छ आगुमको कक्षामा तपाईँहरू सबैले लेख्न सक्नुभयो भने यो आन्दोलन थप आन्दोलित भएर अघि जान सक्छ। यसो भयो भने भोलि गएर राज्यले सम्बोधन गरिदिनुपर्छ, किनभने यो पनि एउटा सम्पत्ति रहेछ भन्ने कुरा चाहिँ बुझ्न सक्छन् भन्ने मेरो बुझाइ हो। यही बुझाइ यहाँहरूलाई राख्दै यहाँले जुन शैक्षिक सफलता आन्दोलनको महाअभियानलाई सफल भएर जान सकोस् भन्ने हिसाबले तपाईँहरूले जुन सम्मान गर्नुभएको छ, आयोजना गर्नुभएको छ, यहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरू सँगसँगै हाम्रो यो कार्यक्रमको आयोजना मूल रूपमा गर्नुहुने हाम्रो पहिचानवादी योद्धा चुम्लुङको संरक्षक सदस्य नरेन हाङ लिम्बूज्यू र उहाँको परिवार निर्मला लिम्बूप्रति र सबै परिवारमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। आशीर्वाद।
यरिक यरिक नोगेन सेस्याङज्यू, उहाँले याक्थुङ पानमा सारिक नुरिक्लो एकदम भाषा चाहिँ एकदमै लिम्बू राम्रो भाषामा एकदम मिलाएर सबै कुराहरू राख्नुभयो र उहाँले एउटा अठोट पनि लिनुभयो। लिम्बू भाषामा चाहिँ अब अहिले 10 11लाई परीक्षा दिएर बोर्ड फर्स्ट भए पनि फेरि आउँदो चरणहरू लगातार रहने र हामी कामना पनि गर्छौँ उहाँले आउँदो साल 12 स्नातक स्नातकोत्तर हुँदै विद्यावारिधिसम्म उहाँले यो यात्रा सफल गरून् भन्ने हाम्रो कामना छ। म फेरि पनि यो अन्त्यमा सेस्याङज्यूलाई धेरै धेरै धन्यवाद दिँदै मैले पनि यो आजको अनौपचारिक कार्यक्रमलाई औपचारिक रूपबाट सञ्चालन गर्दा केही त्रुटि हुन गएमा, भाषागत गल्तीहरू भएमा म त्यसप्रति क्षमाप्रति माग्दै आजको कार्यक्रमलाई सम्बोधन गर्दै समापन गरिदिन हुन म आजका सभाध्यक्ष नारायण हाङज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद छ यहाँ हाम्रो वीरेन्द्र कुमार याक्थुङबाज्यू, साथै हाम्रा यहाँ पाल्नुभएका मेरा इष्टमित्र, मैले मान्नुपर्ने मान्यजन र मेरा मित्रहरूलाई र साथै यस आजको कार्यक्रमको अत्यन्तै सान्दर्भिक तरिकाले प्रसारण गरिदिनु भएका कोमा हाम्रो तर्फबाट याङ्बु अफिसियलका सञ्चालक शरण बेगा लिम्बूज्यू, साथै हाम्रो कोसो अफिसियल च्यानलका सञ्चालक राजु चोङबाङ लिम्बुज्यूलाई पनि धेरै धेरै धन्यवाद। आजको यस बधाई तथा शुभकामना कार्यक्रममा आउनुभएका हाम्रा किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष सेस्याङ फ्याक्ज्यूलाई धेरैभन्दा धेरै बधाई तथा शुभकामना दिँदै यस च्यानललाई देश विदेशबाट हेरिदिनु भएका हाम्रा दर्शकवृन्दहरूलाई मेरो तर्फबाट अनुरोध पनि छ कि हामी लिम्बू याक्थुङबाहरूले चाहिँ यो अहिले जुन पहिचानको आन्दोलन चलिरहेको बेला यसरी चुप्पो लागेर बसिराख्नु भनेको हामी अझै पनि 10,000 वर्ष पछाडि पर्नु हो, किनकि यो हाम्रो अहिले भाषिक आन्दोलन पनि हो। त्यसैले म नरेन हाङ लिम्बू, मलाई त्यति ज्ञात छैन, जबकि मभन्दा धेरै ज्ञाताहरू हुनुहुन्छ, मैले हेरिरहेको छु। उहाँहरू आज चुप्पो लाएर बसिराख्नु भएको छ। उहाँहरू जिउँदो हुँदा चुप्पो लागेर बसिराख्नु भएपछि उहाँहरू मरेर गइसके पछाडि उहाँको जीवनीहरू, उहाँले लेख्नुभएको इतिहासहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ, जसलाई चाहिँ इच्छा हुन्छ र धेरै जसोले पढ्नुहुन्न। त्यसैले आज जिउँदो हुँदै केही गर्नुहुन्छ कि भन्ने मेरो यसै च्यानल मार्फत यहाँहरूलाई विनम्र अनुरोध छ। साथै आज यस बधाई तथा शुभकामना कार्यक्रममा आइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई मेरो हृदयदेखि धन्यवाद दिँदै यहाँ मेरा जिल्ला अध्यक्षज्यू सेस्याङ फ्याक्ज्यूलाई धेरै धेरै बधाई तथा शुभकामना भन्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। नोगेन सेवारो।